हामीलाई जनताले निर्वाचित गरेको निरन्तरताको निम्ति हो कि यसलाई केही फड्को मार्न हो? यो प्रश्नले मलाई गिजाइरहेको छ। तिमीलाई जनताले किन पठाएको हो? जब तिम्रो देशमा युवा बस्दैनन्, जब तिम्रो देशमा चाहिँ नि काम सुरु गरेका विकास योजनाहरू सम्पन्न हुँदैनन्, गुणात्मक पनि हुँदैनन् भने तिमी के को लागि, तिम्रो संसद के को लागि, तिम्रो बोली के को निम्ति, तिम्रो सरकार के को निम्ति? यो प्रश्नले मलाई रात दिन घचघचाइरहेको छ। सभामुख महोदय, अब यो देशमा व्यक्तिको पूजा गर्ने कि व्यक्तिको कुरो सब ग्रह दशा कटाउने कि व्यक्तिको लागि सप्ताह गर्ने कि मुलुक र जनताका निम्ति गर्ने, यो अहिलेको महत्त्वपूर्ण सवाल हो, प्रश्न हो। तसर्थ हामीसित घट्दै गएको विश्वासलाई हामीले अब कायम गर्न सकेनौँ, त्यो विश्वास हामीले दिलाउन सकेनौँ भने सायद हाम्रा समयहरू, हाम्रा जवानीहरू व्यर्थ रूपले जानेछन्। त्यसकारण मैले यहाँ केही कुराहरू राख्न चाहेको छु। सभामुख महोदय, सरकार छ, विज्ञहरू छन्, मन्त्रालयहरू छन्, त्रिभुवन विश्वविद्यालय सधैँ बन्द किन भइरहन्छ? किन भइरहन्छ? किन सरकारले खोल्न सक्दैन? किन त्रिभुवन विश्वविद्यालय नयाँ नयाँ कार्यक्रमहरू किन ल्याउन सक्दैन? हाम्रो बच्चाहरूले एसिए कम्प्लिट गरेर अहिले के विषय पढ्ने भनेर दौडिरहेका छन्। अब प्लस टूको रिजल्ट निस्किन्छ। हाम्रो युवाहरूले धेरै जसो pharmacy, doctor, paramedical, pure IT पढ्न चाहन्छन्, तर हामी त्यो कार्यक्रमहरू किन ल्याउँदैनौँ? किन हामीले ध्यान दिँदैनौँ? सरकारले यसको बारेमा किन काम गर्दैन?